जो व्यक्तिको पछाडि ज्यादा जनमत हुन्छ नि, त्यो व्यक्तिलाई तपाईँ मूर्ख र धूर्त मान्नुहोस्। जब रावणले दूत हनुमानलाई पक्राउ गरे, उनले आफ्नो राज्यमा एउटा चुनाव गराएका थिए अरे। सरकारले दूत हनुमानलाई पक्राउ गरेको छ, यो सही गर्यो कि गलत गर्यो? ल जनताहरू तपाईँहरूले निष्पक्ष भोट दिनुहोस्। त्यसपछि तपाईँलाई थाहा छ के भएको थियो अरे? जनताहरू सबै दुई तिहाई, दुई तिहाई होइन, तीन तिहाई नै भनिदिउँ, तीन तिहाई नै 79.99% जनताहरूले एकदम सही गर्नुभयो, सरकार सही भयो, सही भयो भनेर सहीमा भोट हालेर सही। तर एकजनाले चाहिँ सहीमा भोट हालेन, गलतमा भोट हाले। को थाहा छ? विभीषणजी। विभीषणजीले चाहिँ यो गलत हो भनेर भन्नुभयो। पछि विभीषणलाई सोधियो, किन तपाईँले यो गलत भन्नुभयो? विभीषणजीले भन्नुभयो कि मैले शास्त्रमा पढे अनुसार दूतलाई पक्राउ गर्ने वा दण्ड दिने काम गर्नुहुन्न भनेर विभीषणजीले भन्नुभयो। विभीषणजीको यो विचारमाथि पुरा जनताले नकारात्मक प्रतिक्रिया दिए अरे। आजकल फेसबुकमा नेगेटिभ कमेन्ट्स भन्छ नि, ए यो काम छैन, चोर हो, यो फटा हो, यो चाहिँ डाँका हो भनेर कमेन्ट गर्छ नि। त्यसै गरी विभीषणजीको यो विचारलाई ए यो देशद्रोही हो, यसले कहिले देशको भलो चाहँदैन, यो यस्तो यो उस्तो, पुरा जनताले। पछि के भयो थाहा छ? विभीषणजीको एउटा घर जलेन, अरू सब घर जल्यो। हो कि होइन? हो कि होइन? एउटा मात्र विभीषणजीको घर जलेन, अरू सब जल्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जनता भनेको कति मूर्ख हुन्छ। त्यसैले जनता भनेको एकदम मूर्ख र भावुक शक्ति हो। मूर्खले सधैँ मूर्खलाई चिनिरहेको हुन्छ। त्यही भएर शास्त्रमा भनेको छ, अन्तिम साससम्म पनि सत्य र धर्म नछोड्नु। अन्तिम साससम्म मूर्ख र भावुक जनताहरूबाट विजयी भएर ल मैले साँच्चैको विजय प्राप्त गरेँ भनेर नाक ठाडो नबनाउनुहोस्। बरु यो मान्नुहोस्, किनकि म मूर्ख थिएँ, मलाई मूर्खहरूले ठ्याक्कै चिनेछन् भनेर मान्नुहोस्, न त धोका पाउनुहुन्छ। जसरी योभन्दा अगाडिका नेताहरूले धोका पाए नि, किनभने मूर्खहरूद्वारा उनीहरू विजय भएका थिए र उनीहरू घमण्डी भए, अहङ्कारी भए र मूर्ख विचारकै पछाडि लागे, पछि जल्नु परेको परेन, सकिनु परेको परेन। त्यही हो। हेर्नुहोस्, यी नेताहरू कोही पनि बुद्धिमानहरूको मतले नेता भएका होइनन् है, कोही पनि। तपाईँहरू भन्नुलाई त्यसमै जब जनताले सुख पाउँछ नि त्यो बेलामा नि, त्यो त जनताहरूको भाग्यमा यदि सुख पाउनु लेखेको छ भनेदेखि अँध्यारोमा गुच्चा हाने जसो कहाँबाट कहाँबाट उनीहरूले राम्रो मान्छे फेला पार्छन्, राम्रो शासक फेला पार्छन्। यदि उनीहरूको भाग्य र कर्ममा दुःख पाउनु छ भने त्यो जतिसुकै बुद्धिमान उनीहरू किन नहुन्, जतिसुकै ज्ञानी किन नहुन्, जनता मूर्ख हुन्, उनीहरूले जिताएका व्यक्तिहरू सबै मूर्ख हुन्छन्। त मूर्खले मूर्खमाथि शासन गर्छ। त्यसैले हाम्रो सनातन धर्ममा जनताद्वारा शासन छान्ने यो प्रणाली कहिले पनि छैन। प्रहलादजी मूर्ख जनताहरूको चुनावबाट शासक बन्नुभएको होइन, उहाँलाई भगवान्ले सिंहासनमा राखिदिनु भएको, भगवान्ले शासक बनाइदिनु भएको। मूर्ख जनतालाई के थाहा को सही को गलत? मूर्ख जनतालाई के थाहा भने मेरो हित केमा छ, मेरो अहित केमा छ भनेर। विभीषणजीलाई चुनाव गरेर सत्तामा राखिए होइन, विभीषणलाई श्री रामले सत्तामा राखिदिनु भयो। त्यही हो व्यवस्था नै त्यही हो। अन्य युगहरूमा मूर्ख जनताहरूद्वारा चुनाव गरेर शासक छान्ने पद्धति हुँदैन, यो कलियुगमा मात्रै हुन्छ, मूर्खहरूले मूर्खहरूलाई छान्ने। अन्य युगहरूमा कि त साक्षात् भगवान्ले आएर शासक छानिदिनुहुन्छ, कि त भगवान्का शुद्ध प्रतिनिधि साधु सन्त ऋषिमुनि भक्तहरूले छान्नुहुन्छ। त्यही हो। मूर्ख र भावुक जनताहरूको हातमा यो निर्णय हुँदैन। अब के थाहा मूर्ख जनताहरूलाई, उनीहरू भन्यो हटटटटवाला।